कति भन्ने कति भन्ने, भर्ना गर्ने बेलामा सके जति सबै कुरा राम्रो हुन्छ भनेको होइन तपाईँले? यत्रो वर्ष भइसक्यो मेरो बच्चालाई हालेको, केही जान्दैन मेरो बच्चाले।
होइन म्याम, बस्नुहोस् न, कुरा त सुन्नुहोस्।
होइन किन बस्ने, घरको सबै काम छोडेर म यहाँ तपाईँहरूसँग कुरा गर्न आएको, अझ मलाई बस्नु भन्नुहुन्छ?
होइन म्याम, बसेर कुरा गर्दा राम्रो हुन्छ नि।
होइन, म बसेर कुरा गर्ने मान्छे होइन है, मलाई सिधै कुरा गर्नु, मेरो बच्चाले केही जान्दैन।
मैले तपाईँलाई पहिल्यैदेखि 3-4 महिनामा आएर बच्चाको पढाइ कस्तो छ भनेर टिचरहरूलाई सोध्नु भनेकै हो, तपाईँ स्कुल आउनुहुन्न त खै।
ए अब हामी कमाएर खाने मान्छे 24 घन्टा स्कुलमा आएर झुन्डेर बस्ने होइन?
बहाना बहाना बसेर त बात गरेर म्याडमसँग किन झर्क्या?
तिमी नकरौ न, तिमी किन गरेन, तिमी नकरौ न, तिम्रो बच्चाको कुरा गरिरहेको छु मैले, म मेरो बच्चाको कुरा गरिरहेको छु, बच्चा चुप लगाएर।
मलाई किन झर्क्या त काँचै खाइदिन्छु जस्तो।
होइन म्याम, मैले प्रत्येक दुई दुई हप्तामा दुई दुई महिनामा प्यारेन्ट्स मिटिङ राखेर आउँछु। प्यारेन्ट्स मिटिङमा आएर मैले तपाईँलाई बच्चाको पढाइ कस्तो छ भनेर बुझ्नु भनेर आउँछु, तपाईँ आउनुहुन्न त खै।
मलाई कसरी थाहा हुन्छ त प्यारेन्ट्स मिटिङ भइरहेछ भनेर?
मैले उहाँलाई कल गर्न लगाइरहेको हुन्छु त तपाईँलाई।
खोइ त कल त आउँदैन त।
मैले कल गरिरहेको हुन्छु, तपाईँ कहिले उठाउनै हुन्न, कहिले
ए अब 24 घन्टा कल बोकेरै हिँड्ने होला म।
तपाईँलाई नोटिस पनि पठाइरहेको हुन्छु त हजुरको बच्चालाई।
होइन म्याम,
पठाइरहेको हुन्छ म्यामहरूले, यो दो दो महिनामा बिल साथसाथै पठाइरहेको हुन्छ। आफू पनि यस्तरी काचा बदाम गर्दै टिकटकमा गरिरहेको हुन्छ त त्यो बेला मोबाइलमा आउँदैन।
होइन म्याम, त्यो त तपाईँको पनि रेस्पोन्सिबिलिटी हो नि। बच्चाले नोटिस ल्याएको छ कि छैन, डायरीमा साइन छ कि छैन भनेर तपाईँले पनि हेर्नु पऱ्यो नि म्याम। तपाईँको बच्चाको डायरीमा साइनै हुँदैन त खै, होमवर्क पनि हुँदैन।
तपाईँ नकराउनु, मैले के गर्नुपर्छ मलाई थाहा छ। तपाईँले मेरो कुरा नबुझ्नु भएको कि मैले तपाईँको कुरा बुझ्दैन, मलाई थाहा छैन, म गएँ।
होइन म्याम, चिया त खाएर जानुहोस्।
होइन होइन, तपाईँको चिया खानु परेको छैन, घर गएर म आफै मिठो बनाएर खान्छु।
खोइ त
म्याडम यी बहेना त यस्तै छ, चित नदुखाउनु। यी बहेना त जहिले बाजे बाजे मुख लाग्नु त सकी छैन।
त्यस्तो त के भन्नु सर, उहाँ कुरै बुझ्नुहुन्न खोइ, सधैँ रिसमा मात्रै आउनुहुन्छ, बच्चाको पढाइको कम्प्लेन मात्रै गर्नुहुन्छ।
त्यही भनेको यी बहेना त कामै छैन, केही भन्यो भने बाँध्न थालिहाल्छ।
म्याम कुरै बुझ्नुहुन्न खोइ, रिसाले त्यत्तिकै ऊ हुन्छ म्याम। म्याम हामीलाई चाहिँ कम्प्लेन गरिरहनुहुन्छ, आफू चाहिँ बच्चाको पढाइ नै हेर्नुहुन्न त म्याम।
त्यस्तै छ यी बहेना। हस् त म्याडम, आज बेटियाको बात गर्न आएको थिएँ, तर आज यी बहेनाले गर्दा आज यस्तै ढिलो भइहाल्यो। हामी पनि जान्छ म्याडम। हस् त नमस्ते।
हस् सर, चिया त खाएर जानु सर।
नाइ म्याडम नाइ, हामीलाई दूर तक जान छ।
हस् सर।
हान हान, बोया हान्नुपर्छ, बोया हान्नुपर्छ। हो छोरो हो, हान हान। त्यहाँ छ, त्यहाँ हेर छोरो, त्यहाँ हेर हेर हेर।
ल अब टन्न खाना खाइयो, अब एकछिन गएर टिकटक बनाउनु पर्यो। बुढा गएर भाँडा माझ, ओइ त गएर पढ छिटो,
त आफै माझ्न भाँडा।
बढी नगर है फेरि।
खेल खेल छोरो, यसको कुरा नसुन। हान हान छोरो, हान हान।
अब एकछिन टिकटक बनाउनु पर्यो।
हे छोरो हेर अगाडि आयो, हान हान हान।
ल टिकटक पनि बनायो, अब चाहिँ पोस्ट गर्छु।
हान छोरो, हान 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 हान।
हेलो, ए टिकटक हालेको छु, लाइक गरिदे है। डाटा छैन रे, त्यहाँ पैसा हालेर पनि गर, मैले अस्ति गरेको होइन। कमेन्ट सब्सक्राइब अनि त्यहाँ घन्टी पनि बजाइदियो फेरि। ए ल ल, अनि लाइभमा आउँछु म, लाइभमा आउँछु म, मेकअप गर्न दिनु पहिला।
हान छोरो, हान हान।
ए त्यहाँ बुढाहरू सुताएन कि मार्छ फेरि अरूसँग बोल्यो भनेर। ए ल ल आए।
हान छोरो, हान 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 छोरो, हान हान।
गएको छैनौ अहिलेसम्म भाँडा माझ्न, के गर्न खोज्छ तिमीले?
के भयो?
त्यसलाई पढ्न जाऊ भने होइन?
भर्खर त खेलिरहेको थिएँ किन?
4 बजेदेखि आएको भर्खर खेला हुन्छ।
हुन्छ त बिहानदेखि टिकटकमा बिजी हुन्छस्, अनि तँलाई मेरो छोरालाई चाहिँ के?
मेरो टिकटक किन ल्याएको फेरि? त्यहाँनिर गेम खेलेर बस्नु पढा जिन्दगी भन्छौ तिमीले?
भर्खर त हामी रमाइलो गरिरहेको छौँ, त आफ्नो टिकटक बना न, तँलाई थाहा हुन्छ।
ए तिम्रो जिन्दगी रमाइलो नै हुन्छ जहिले। बढी नबोल है तिमी, बढी नबोल फेरि।
के बढी नबोल, आफ्नो काम गर।
के हेपेको तिमीले मलाई?
हेपेको नि आफ्नो काम गर।
हेर फेरि म तिमीलाई घरबाट निकाल्दिन्छु, बढी नबोल।
घरबाट निकाल्नलाई मैले तैँले मलाई ल्याए कि मैले तँलाई ल्याएँ?
बोलेरै हुँदैन।
ल छोरो हान हान छोरो हान हान।
सत्यानाश फेरि यिनीहरूलाई किन भने मान्दैन कि मेरो? तँलाई मैले जा भने होइन, तिमी किन बढी बोला?
के भयो?
छोरालाई जा भने
मलाई सिकाउनुपर्छ तैँले कति बेला के गर्नुपर्छ छोरो भनेर।
तिमी किन बढी बोला? भन्दैन छोरालाई।
किन बिला? तँ आइज, तँ आइज।
त टिकटक बनाउनु जा।
नबढी नबोल, म बनाउँदिनँ, के गर्छौ तिमी? यहाँबाट गइहाल।
बिहानदेखि टिकटकमा बिजी हुन्छ, लिपस्टिक यहाँसम्म लाग्छ, गाजल पनि यहाँसम्म लाग्छ, नाटकी टिकटक गराउनु जा।
यस्तो राम्रो बुढी पाउँछ भाग्यमानी सोच आफूलाई।
तँभन्दा राम्री राम्री छोडेर तँलाई
ए गए भइहाल्यो नि त, सबैलाई गएर जातलाई मैले हेरिरहेको छु, जाऊ मैले तिमीलाई रोकेको छु, अनेक छोरीसँग गएर बस, म केही भन्दिनँ।
तैँले भनी पनि नभनी मलाई बालै भएन भने त आफ्नो काम गर न, टिकटक बना।
बढी नबोल, तँ आइज, तँ आइज भने माने तिमीले मोबाइल किन किनेर दिएको कि तिमीले किन भने मान्दिनँ मैले भने हो?
तैँले मलाई किन हात भन् त?
तिमीले अझ मलाई ठेलेको हँ? बढी नबोल है।
हात हाल्छस्?
के गर्छौ गर्छौ के?
हात हाल्छस्?
लहेर लहेर यिनीहरू फेरि छेनाकुटी झ्याइ गर्दै झगडा गर्न थाल्नेछन्। यो छिमेकीले सोचे भने के भन्लान्? यो घरमा कहिले लक्ष्मीको बास नहुने भयो। यिनीहरूलाई त कसैले सक्दैन। बाबै गएँ म।
किन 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 गर्न के खोज्या भन, के गर्न खोज्या? मलाई मार्न खोज्या? मारेर के अर्को ल्याएर खुसी बस्छ भने? ए खुसी बस्छ, मरेर भने आउँछु म। के गर्न के खोज्या?
त आफ्नो त्यो टिकटक बनाउनु जा त।
बनाउँदिनँ म, चासी दिया। के भन, के गर्न खोज्या?
त धेरै नाटक नगर, मेरो छोरोलाई बिगार्ने तेरो हात हो।
तँ आइज।
उता जा।
के गर्न के खोज्या?
गर्न खोजा के तैँले?
के मैले के गर्न सक्नु भने हेर्दा तिमीले?
तैँले बिहानभरि टिकटकमा बिजी हुन्छ,
बढी नबोल हो, बनाउँछु मैले, मेरो बनाएको, तिमीलाई तिम्रो बनाइदेखाएन नि।
धेरै नाटक नगर त हात हाल्छस्?
के हान्छु हान्छु, मैले केही गर्न सक्दिनँ भने।
हेलो।
ए तँलाई मैले के गर्नु? त जात्रामा जाने हो कि होइन? त्यो बल नखेल, त बाउ जस्तो कुरा नगर फेरि। त जा छिटो गरेर लुगा लगाइहाल। नाटक अझै आउनु पर्यो। आज फेरि कहाँबाट आयो यतातिर? अझ बढी नबोल है दाइ फेरि तिमी।
अनि के भन्नु त, अनि बाटो बाटो आलो त बाटो बाटो भन्नु न।
अब केही काम त होला नि मसँग।
ए आज त रिजल्ट लिन गएको थिएँ म त, तिमीलाई रिजल्ट लिन जानु पर्दैन।
जाँदिनँ रिजल्ट सिजल्ट लिनलाई, मेरो त जात्रा छ।
जात्रा छ रे, रिजल्ट लिन त बाबु नानीहरूको यस्तो प्रोग्रेस हेर्न जानु पर्दैन। अस्ति त म्याडमसँग झर्केर एबाट बी आउँदैन भन्दै बसिरहेको थियो त।
के गर्नु पर्यो त अब मैले फेरि?
रिजल्ट लिन जाउँ न बरु, थपक्क नलाएर बरु भनिहाल त, जात्राको टाइम कति बजेसम्म हो?
त्यही 10-11 बजे होला।
10-11 रे? म त घरबाट 7 बजे हिँडेको मान्छे, अहिले त 8:30 भइसक्यो होला। बरु जाउँ हिँड, भ्याइन्छ जति बेला जाँदाखेरिसम्म नि। जात्रा नि जान भ्याउँछ तिमीले बरु।
ए ल ल तिमी हिँड्दै गर, म राखेर आउँछु।
ए ल सानो माया बहेन, अब स्कुल पनि आइहाल्यो है, अब हामी यता गइहालेछ, हाम्रो बिटियाको क्लास यतै छ, तिमी यता गइहाल न।
ए ल ल तिमी जाऊ, म गएँ।
मैं जाता हूँ।
के हो के यो स्कुलको हालत? माथि गयो भने तल पठाउने, तल गयो भने माथि पठाउने, म त दिमागै खराब गरिसक्यो हौ। नमस्ते।
हजुर नमस्ते। हजुर बाबु काजीको मम्मी हो?
हो हजुर।
हजुर
के हो म्याम, मासतिर गएर रिजल्ट छैन, तलतिर रिजल्ट छैन, कहाँ चाहिँ पाइन्छ रिजल्ट?
म्याम, यसो हो, हजुरको ड्यु धेरै भइसक्यो रहेछ, त्यही भएर नदिन मैले नि भने।
ए अब म दिँदिनँ, के बच्चा लिएर भाग्ने हो म?
होइन, तपाईँलाई भाग्नुहुन्छ भन्ने पनि छैन, हामीले एकचोटि
तपाईँहरूको कुरा बुझिसकेँ मैले, के भन्न खोज्नु भएको।
यसमा चाहिँ मैले केही भन्न मिल्दैन, एकचोटि प्रिन्सिपल म्यामसँग कुरा गर्नु न।
ए ल ल यही बाँकी थियो, अब त्यही जान त थियो बाँकी। अब के हो के हो, पारै छैन हौ यो स्कुलको त।
म्याम नमस्ते।
के को नमस्ते? तल गयो नि छैन, माथि गयो नि छैन, नमस्ते गरेर गर्न के खोज्नु भयो तपाईँहरूले?
होइन, कुरा यस्तो हो म्याम, तपाईँको ड्यु नै पहिल्यैदेखि 1,20,000 यहीँ भइसक्यो।
ए भगवान्, जम्मा 1,20,000 त अनि तिरिहाल्छु नि बिस्तारै बिस्तारै।
होइन म्याम, मैले भनेको नै होइन म्याम, तिर्दै गर्नु न।
अब हेर्नु, पहिला पनि एक महिना जस्तो थला परेर बिरामी भएँ, त्यसै भएर तिर्न नसकेको हो मैले, नत्र म पैसा त दिइहाल्थेँ नि।
होइन म्याम, बिस्तारै बिस्तारै गरेर तिर्दै गर्दा तपाईँलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलो हुन्छ नि म्याम।
ए हुनु पऱ्यो होइन सजिलो, यस्तै कुरा छ भने म मेरो बच्चाको स्कुलै चेन्ज गरिदिन्छु।
त्यस्तो भन्न खोजेको होइन म्याम, तपाईँले बिस्तारै बिस्तारै।
ए तपाईँले भन्न के खोज्नु भयो त? भन्नु न, भन्न के खोज्नु भयो तपाईँले?
होइन म्याम, हामीले पनि स्कुल चलाउनै पर्यो, हाम्रो पनि कुरा बुझ्दा तपाईँको पनि कुरा बुझ्न सकिन्छ नि म्याम।
ए बुझ्नु पऱ्यो होइन तपाईँको कुरा, म मेरो बच्चालाई राख्दिनँ, म गएँ, नमस्ते।
के हो म्याम, त कुरै बुझ्नुहुन्न, सधैँ रिसमा
के भइहालेछ? रिजल्टको
केही
मात्रै हुनुहुन्छ।
काम भएन।
भएको छैन, केही भएको छैन मलाई, भएको जति त तिमीलाई भएको हो, रिजल्ट ल्याउने हतार भएन। म जात्रामा जाने मान्छेले यहाँ ल्याएर बर्बाद गरिदेऊ, कहिले तल कहिले माथि कहिले उता यता गरेर मेरो जिन्दगी बर्बाद गरिदेऊ। म जात्रामा जाने मान्छेले के के गरेर बोलाऊ, तिमीले गरेर उता जाऊ तिमी।
के गर्छ? झन्डै धोती फुस्किहालेछ हाम्रो। ए बेला के गर्छ?
बाबुकाजीको आमाले उसलाई स्कुल चेन्ज गरिदिइसकेको हुन्छन् र बाबु नयाँ स्कुलमा भर्ना भएको हुन्छन् र अब चाहिँ बाबुकाजीको आमा बाबुकाजीलाई लिएर अर्को स्कुलमा गएकी हुन्छन्।
के गरेको तैँले फेरि त्यो?
ब्याग फेलाइन
मलाई थाहा छ ब्याग फेला, किन फेला ब्याग?
फेला मलाई फेला लाग्छु त।
अझै मुखमै लाग्छस्, माथि गएर खाजा खाजा गएर।
खाँदिनँ, खानु पऱ्यो नि त, खान्छ त तपाईँ नै खानु।
लौ लौ गइ त हाल्यो, भने मान्दैन, जस्तो बाउ त्यस्तै छोरा, बाउले बिगारे हो यो। बुढा कहाँ मऱ्यो फेरि नि? बुढा, ए बुढा, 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 ए बुढा, कहाँ गएको भने तिमी?
भयो?
त्यत्रो बोलाएको सुन्दैनौ? काममा के गरिरहेको छौ तिमी?
पागल छस्, भर्खर काम गरेर एकछिन आराम गरेको नि।
हो काम गरेर देखिरहेको छु, 24 घन्टा हातमा मोबाइल हुन्छ, काम गर्यौ।
हो त 24 घन्टा टिकटक हुने, मैले एकछिन मोबाइल चलाउँदा के हुन्छ तेरो भन्छ?
मेरो टिकटकले के गर्यो फेरि? किन बिचमा टिकटक ल्यायौ?
अनि मेरो मोबाइलले चाहिँ तँलाई के गर्यो?
किन गेम खेलिरहेको छौ त?
किन बोलाएको थियो भन्न?
छोरीले ब्याग फाल्यो त्यहाँ।
हो जब त्यो ब्याग पत्ता फालेर चाहिँ टिप्न सक्दिनस्, टिप।
त्यो टिप्नलाई बोलायो त म आफू टिप्छु, तिमीलाई बोलाउँथेँ।
अनि के गर्न चाहिँ बोलाएको भन्छ तैँले?
छोरालाई स्कुल चेन्ज गरेदेखि के भएको छ के भएको छ?
हो मैले पहिला तँलाई स्कुल चेन्ज नगर भनेको होइन, खुब जान्ने भएर यता कहिले उता घरि कुन स्कुल हाल्दिस् त? अब
तिमीले पनि बुझ्नु पर्यो नि त, मेरो मात्रै छोरा हो, तिम्रो चाहिँ होइन।
मेरो पनि छोरा हो त, जान्ने भएर कहिले यता कहिले उता छोरालाई पठाउँथिस् त, त्यही भएर तैँले गर्दा बिग्रियो मेरो छोरो।
हो बल्ल थाहा पाएँ मैले सब कुरा होइन। तिमीले झगडा खोज्नलाई फेरि नयाँ कुरा निकाल्यौ होइन मसँग?
तँलाई हान्यो भने रुन्छेस्, तँलाई केही गर्दिनँ, किन बोलाएको मलाई त्यति भन्।
छोरालाई के भयो त्यो विशेष कुरा तिमी थाहा पाऊ, म केही गर्न सक्दिनँ। सबै काम बिहान उठेर सब काम मैले गर्नुपर्ने, तिमी र तिम्रो छोरा लम्पसार परेर बस।
हो तँलाई त्यही काम गर्नलाई त मैले ल्याएको नि, कस्तो कुरा बुझ्दिनँ।
ए त्यस्तै हो भने बस्नु परेन तिम्रो घरमा, गएँ म माइत।
जा जा, त जस्तो कति आउँछन् कति।
के रे भनेपछि म गएपछि अर्को ल्याउने सोचेर रहेछौ, ए ल्याउ ल्याउ।
ए ल्याउँदिनँ ल्याउँदिनँ, अब चाहिँ ल्याउँदिनँ त्यसो भएपछि।
तिमीले गरेर यस्तो दुब्ला र मर्न लागिसक्यो म।
वाह मेरो बुढी के, मेरो बुढी वाह,
हेर पहिला ल्याउँदा कस्तो राम्रो थियो, अहिले हेर ए चाउरी परिसके।
मेरो बुढी त झन् आजकल क्या ब्युटिफुल भएको छ, स्वाङ देखिन्छ नि।
धेरै मस्का नलगाऊ मलाई, मस्का नलगाऊ है धेरै। पहिला रिसाउँदा त सिरकमुनि गएर भिडियो कल गरेर नरिसाउ भने त कि म
त भन्छस्
भन्छु के गर्छस् त भन्छु म आज। तिमी भन्दा भन्दा थाकिसकेँ म।
लाज मान, लाज मान, त भन्न लाज मान्दिनस्?
लुवा लाग्छु के को लाज?
हँ
बढी बोल्यो फेरि, बढी बोल्यो धेरै।
क्या बढी बोले, के बढी बोले?
तिम्रो आमाले अहिले सुन्छ भनेर फेरि आएर मलाई गाली गर्न लाग्यो, यी गर्ने बुढी सुतिसकी।
मेरो आमाले भन्दा मेरो छोराले तँलाई थर्काउँछ, के गर्छ?
हो हेरौँला हेरौँला, भोलि पर्सि घिसारेर घरबाट बाहिर निकाल्छ नि, हेरौँला यत्रो खान्छौ
खान्छु, खाएर यति यति मोटाउँछु नि, तँलाई थाहा हुन्छ त्यति बेला।
तिमी। मोटाउन मलाई त यस्तै पारिरहेको छौ क्यारे, बेकारीमा आएको होला के धेर आयो होला छ्या।
मेरो बुढी अलि धेरै खान, पत्ला छेस्, अलि धेरै खा।
त्यो त भन्नु पर्दैन, तिमी बाहिर गएर कति खान्छौ खान्छु।
ए हो र, त्यही भएर
देखिन त्यो यस्तो राम्रो फिगर कहाँ गएर भेटाउँछस्?
काहीँ काहीँ चाहिँ मेरो खानु पऱ्यो मलाई।
बढी बोल्छस् फेरि? किन बढी बोले? मान्छे त सुनाउनु खोज्छ त्यो घरबेटीको छोरा, ए दिदी तपाईँको त बेलुका झगडा परेको थियो, यस्तो भएको थियो, मैले सब सुनिरहेको थिएँ रे।
हो त्यही भएर धेरै चटक नगर, त्यो छोरोलाई के भएको त्यो कुरो बुझ।
तिमी आफै बुझ, म बुझ्दिनँ।
अह त छोरोलाई कहिले घरि यता त काम बिगार्ने चाहिँ त
तिमीसँग कुरा गर्दिनँ म, बढी नबोल है तिमी, फेरि म मारिदिन्छु नि अहिले फेरि।
जा जा, कहाँ जाने रहेछस्, कोसँग जाने रहेछस्, जा
ए जान्छु घर छोडेर गएपछि अर्को ल्याउँछु भनेर। यी
जा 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 जा।
किन बढी बोला, किन बढी बोला के तिमी? फेरि अस्ति कुटे जस्तो कुट्छु नि फेरि तिमीलाई।
अस्ति न कुट्या रे, अस्ति न रुवा बिर्सियो कि क्या हो त?
त्यो रुनी त नर्मल हो,
त्यही भएर टिकटकमा हुन्छस्।
साँच्ची अब चाहिँ बढी नै बोल्यौ तिमीले।
मैले के बढी बोलेँ भन् त?
तिमीले बढी बोल्यौ के? म धुरु धुरु रोएँ, तिमीले देख्यौ?
हात हाल्छस्, हाल्छस्,
हाल्छु हाल्छु, हात हाल्छु, खुट्टा हाल्छु, सबै हाल्छु, के गर्छौ? बढी बोला तिमी, बढी बोला
मर्छस् अहिले फेरि। बढी बोल्छस्, बढी बोल्छस्, बढी बोल्छस्, बढी बोल्छस्।
के गर्न खोज्छ, के गर्न खोज्छ?
स्कुल परिवर्तन गरेको केही समय पछाडि बाबु काजीको आमा अर्को स्कुलमा रिजल्ट लिन पुग्छिन्।
नमस्ते सर।
हजुर, बाबु काजीको मम्मी होइन?
हजुर सर। होइन सर, अलि नबसौँ होला, अलि हतारमा छु।
अनि बाबुको रिजल्ट लिनुभयो त?
छैन सर, त्यही कुरा त्यसकै कुरा गर्न आएको हो।
अनि अकाउन्टमा सोध्नु भयो त ड्यु कति कति छ भनेर?
ए त्यस्तो त धेरै छैन, त्यही 1,20,000 जति होला।
त्यसो भए त हुँदैन म्याम।
होइन सर, मेरो बच्चाको स्कुल बिग्रिन्छ, तपाईँ त्यस्तो कहाँ भन्नुहुन्छ? रिजल्ट दिनु न, पछि बिस्तारै गरेर तिरिहाल्छु नि।
होइन म्याम, यो सम्म यो सोद्धा गरेर तपाईँले तिनचोटि त्यही भनिसक्नुभयो।
होइन सर, हाम्रो पनि परिस्थिति बुझिदिनु न। मेरो पनि अस्ति बाबु बिरामी भयो, एक महिना गरेर त्यत्तिकै केमा खर्च भयो केही थाहा भएन, म बिस्तारै तिर्छु त।
होइन म्याम, हामीले तपाईँले एक्सक्युज दिएकै हो, बाबुलाई पनि त्यस्तो केही गराइएन, इक्जाम दिन लागेकै हो, अब मिल्दैन म्याम।
होइन होइन सर, मेरो परिस्थिति नि बुझिदिनु न।
होइन म्याम, हामीलाई नै गाह्रो हुन्छ नि, त्यस्तो भनेर हुँदैन नि।
होइन सर, लास्टचोटि अब दिनु न, फाइनल टर्मसम्म चाहिँ तिरिसक्छु म।
होइन म्याम, हुँदैन, हामीले सके जति गरे हो, अब त सकिँदैन म्याम।
होइन सर, अरू जे भए पनि रिजल्ट चाहिँ दिइदिनु न, बच्चाको पढाइ बिग्रिन्छ फेरि।
म्याम बरु 2-3 दिनमा आउनुहोस्, पैसा तिर्नुहोस्, रिजल्ट अलि ढिला लाग्यो भने केही हुँदैन।
ए हस् त, नमस्ते।
हस्। कस्ता कस्ता प्यारेन्ट्स हुन्छ, सके जति त हामीले नि गरेकै त हो नि।
के पो गर्ने होला त अब? छ्या, मैले नि सही समयमा सही निर्णय लिन नभएर त होला नि यस्तो भएको। त्यो सरले भनेको जस्तै अलिअलि गरेर फिस तिर्दिन पाएको भए नि हुन्थ्यो। फेरि बाबुलाई तिर्न लागेको फिस के केमा खर्च भयो, के केमा खर्च भयो थाहा नै भएन। अब के चाहिँ गर्ने होला? होइन, अब यो टिकटक बनाउनु नै अलिक कम गर्नु पर्ला जस्तो छ। यही गर्नु पर्ला जस्तो छ। अब के चाहिँ गर्ने होला त? हे भगवान्, यो चाहिँ गर्ला जस्तो छ। यस, अब चाहिँ यो चाहिँ गर्छु म। Yes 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 yes.
के भयो फेरि यसलाई? फेरि कुनै देउता चरे जस्तो गर्ছি त।
होइन बुढा, कुनै देउता चढा होइन के, कुरा यो हो कि बाबुको स्कुल चेन्ज गरिदिउँ।
अनि के भयो फेरि तँलाई? ओहो, सब काम बिगार्ने त। अहिले फेरि कहिले यता मेरो छोरालाई यता स्कुलमा हाल्नु पर्यो, कहिले उता स्कुलमा हाल्नु पर्यो रे। एउटा स्कुलमा हाल्न सक्दिनस्?
त्यस्तो नभन न। के गरेको कस्तो भला, अझ माया गर्नु न तिमीलाई। अब
तँलाई लाज लाग्दैन?
के को लाज अब?
यत्रो मान्छेहरू अगाडि लाज मान्दिनस् अनि?
ए हो त है, त्यही के हुँदैन कि हामी त हो नि, छोड्दा के हुँदैन, मान्छेले त हेरिहाल्छ नि, हामी दुइटाको माया हेर्नु के हुन्छ त नि। भन न, बाबुको स्कुल चेन्ज गरिदिउँ के?
त अब फेरि कुन स्कुलमा हाल्ने विचार गरेको छिस् भन् त?
त्यही स्कुलमा के, पहिलाको स्कुलमा हाल्नु, बाबुको त्यसकै राम्रो थियो।
कुन जान्छस् फेरि त्यही स्कुल?
त्यही मुखले म जाने होइन नि त, तिमी जाने हो।
ओहो, काम बिगार्ने त। अनि फेरि त्यो काम सपार्न म जाने होला होइन?
तिमी त जाने हो नि, दाइसँग कुरा गर न, तिमी जाऊ के?
ल ल, त्यो ठिकै छ, तर अहिले त पेटमा मुसा कुदिरहेछ।
तिमी जान्छौ नि?
म जान्छु।
ल ल, म खाना पस्किन्छु, आउनु त आऊ।
टिकटक रे।
यहाँ के हुँदैन कि, एकछिन बनाउनु त नि न।
ल ल,
आऊ है, ल नाटक नगर है फेरि।
लाजमान के लाजमान।
के को लाज
त्यो टिकटक बनाउन पनि अलिक कम गर, छोरोलाई अलिक ध्यान दे। छोरोलाई यता ऊ स्कुल चेन्ज गरेर मात्र के हुँदैन।
भयो है, अब म यस्तो राम्रो छु अब।
सबभन्दा गार्जियनले आफ्नो छोराहरूलाई समय दिएन भने त्यति बेला आउने हो प्रब्लमहरू भनेको।
ए त्यही भएर त तिमीलाई
म त जान्छु, तर पहिला खाना पस्के त यहाँ भोक लागिसकेछ।
पसिदिन्छु भने आउनु त एकछिन टिकटक बनाऊ। ल बनाऊ, राम्रोसँग बनाऊ है, त्यो मुख केही नखुम्चाउने फेरि, मेरो बुढा हो फेरि तिमी,
ल ल ल, होइन, मलाई थाहै थिएन तेरो बुढा हो म।
नाटक नगर।
अहिले फेरि अस्ति रुया बिर्सिस कि क्या फेरि?
साँच्ची अब त तिमीलाई भन्छु नि, भोलि त कसम जान्छु, फेरि छोडेर नगर म नबनाऊ, फेरि नजिक आउन हौ।
जा जा जा। ल
भयो भयो, ल अब भित्र बस।
ल ल, त खाना पस्किँदै गर, म हात धोएर आउँछु।
ए ल ल।
ल। हे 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 हे, आइमाईको जातै भइगयो नि, तर नभई नहुने। हे हे।
कलाकार भाइ बहिनीहरूका लागि सम्मानसहित म तालीको अपेक्षा गर्दै कलाकार भाइ बहिनीहरूलाई आगामी नाटकीय भूमिकाको उच्च शुभकामना।